को विषयमा यो राप्ती नगरपालिका चितवनको पूर्वमा पर्ने नगरपालिका राप्ती नगरपालिका वार्ड नम्बर 3 झुरझुरे भन्ने ठाउँको महिला नानी हुन्। उनी आफ्नो घरबाट साथीको घरमा जान्छन्। जाँदाखेरि बिच बाटोमै बेलामा फर्केर नआएपछि बिच बाटोबाट दिदीको मोबाइलमा फोन आउँछ र म किडन्यापमा परेँ भन्ने हुन्छ। त्यो भएपछि सबै गाउँलेहरूले सबले जानकारी गराएर पुलिस प्रशासनदेखि लिएर सबैलाई गरायो। अब पुलिसको भनाइअनुसार यहाँबाट काठमाडौँबाट सिआइबीको टोली समेत लिएर गएर त्यहाँ अनुसन्धान गरियो। र सबभन्दा डरलाग्दो कुरो के भन्दा नेपाल प्रहरीको सबभन्दा साधन स्रोत सम्पन्न र त्यो केसहरू स्टडी गर्न सबभन्दा भनेको विश्वासिलो भनेको सिआइबी हो। सिआइबीले पनि 10 दिनसम्म पत्ता लगाउन नसक्नु र गाउँलेले गएर च्याउ टिप्न जाँदाखेरि लास देख्नुले गर्दा नेपालको यो सुरक्षा संयन्त्र कसलाई भर पर्ने? हामी भर पर्न सक्दैनौँ। भोलि हामी त सबै बच्चाको बुवा छौँ। भोलि हाम्रो घरमा गएको बच्चा घर नआउन्जेलसम्म त हामी सबै सुरक्षित हुनुपर्ने हो नि। त्यो सहरी वातावरण पनि छैन, त्यो प्योर गाउँको वातावरणमा एउटाले अर्कोलाई सबैलाई चिन्छ। त्यस्तो वातावरण यो घटना हुनु र राज्यको सुरक्षा संयन्त्रले केही गर्न नसक्नु, लाचारीपन आएर हामीले सिआइबीदेखि लिएर सबै थोकले हामीले गरिराखेका छौँ भन्नु र रिजल्ट ननिक्ने भएपछि त हामीले कसको सुरक्षा संयन्त्र भर पर्ने? त्यो नै हाम्रो मुख्य उद्देश्य हो आज। र त्यही राज्य संयन्त्रलाई हामी त्यही भन्न चाहन्छौँ कि यो देशको हामी सर्वसाधारण नागरिकको सुरक्षा कसले लिने होला? ठुला बडाहरूको त उहाँहरूले सुरक्षा गर्नुहुन्छ एकैजना। यो हामीले अहिले कार्यक्रम गर्न लागेका छौँ, यहाँ सयौँजना पुलिसहरू कोही ड्रेसमा कुनै आउट ड्रेसमा हुनुहुन्छ, तर हामी जस्ता गाउँमा बस्ने साधारण सुरक्षा जनताको सुरक्षा कसले लिने त? कि अर्कोले गर्नु पऱ्यो कि हामी आफै पहरा आफ्नो बच्चा लिएर हिँड्दा हामी आफै पहरा गर्दै हिँड्नु पऱ्यो? त्यो हाम्रो अहिलेको प्रश्न हो।
सुजिताले अपहरण गर्दै हुँदै गर्दाखेरि पनि फोन गरेको, आमालाई दिदीलाई फोन गरेको, अनि दिदीहरूले फेरि तत्कालै पुलिसले खबर गरिसक्दाखेरि पनि त्यसको 10 दिन पछाडि मात्रै भेटाउनुलाई तपाईँ के भन्नुहुन्छ?
त्यो राज्य संयन्त्रको लाचारीपन अथवा उसले एउटा साधारण जनतालाई जिउ ज्यान जोगाउनु पर्दैन, हामीले ठुला बडाको मात्र जिउ ज्यान जोगाउने हो। दुईवटा कुरा हो, एउटा हामीले ठुला बडाको मात्र जिउ ज्यान जोगाउने हो, साधारण जनताको जिउ ज्यान जोगाउनु पर्दैन भन्ने कुरा। अर्को लाचारीपन, किन भन्दा नेपाल प्रहरी यस्ता काम गर्नलाई असक्षम छ भन्ने प्रमाण, यो दुईवटा कुरा हो। त्यो अपहरणै हो भन्छु म, किन भन्दा नत्र भने 10 दिनसम्म चाहिँ त्यहाँ लास भेटिएको छ, ऊ छ, केही त पत्ता लगाउन सक्नुपर्छ नि, त्यो त अपहरणै भन्छु म।
अपहरणपछि हत्या नै भएको हो, अपहरणै भएको हो।
त्यो फेरि सहरमा होइन, नचिनेको ठाउँ होइन, गाउँमा नितान्त एउटा घरले अर्को घर, अर्को छिमेकी, अर्को वडासम्म चिन्ने ठाउँमा पनि त्यो घटना घट्छ भने नेपालमा सुरक्षा त कहाँ छ त? त्यहाँ नजिकै नजिकै पुलिस चौकी छ।
घरबाट लगभग 3 किलोमिटर टाढाको दूरीमा भेटिएको छ शव। त्यही नजिकै भेटाउँदाखेरि पनि त्यो 10 दिनसम्ममा नभेटाइनु खोजीनीति नगरेकै हो।
खोजी नीति गाउँलेहरूले गरेको पुलिसको भनाइअनुसार पुलिसले उसको मोबाइलको लोकेसन दक्षिणपट्टि देखाएको छ, तर लास भेटिएको छ उसको घरबाट उत्तरपट्टि। त्यो भएपछि कसको विश्वास गर्ने?
त्यो आशंकाको घेरामा कसैलाई राखिएको छ गाउँको या के कसरी अनुसन्धान गरिरहेको छ पुलिसले?
छैन अहिलेसम्म त्यस्तो छैन। अहिलेसम्म त्यो एकदम सामान्य परिवारको मान्छे हो, कोहीसँग रिस राग झगडा कहीँ केही छैन, कसैलाई दुखाउने बिजाउने कसैसँग लेनदेन कुनै पनि छैन। त्यो कारणले गर्दा गाउँमा शङ्का गर्नुपर्ने आधार देखिँदैन।
के कारणले चाहिँ हत्या भयो भन्ने जस्तो तपाईँलाई लाग्छ? यो
थाहा छैन, त्यो त अब राज्य समितिले पत्ता लगाओस्, हामीले पत्ता लगाउनु पर्ने भए त हामी आफ्नो तर्फबाट गरि नै हाल्छौँ।
के अनुमान गर्ने त्यस्तो शङ्काहरू छैन?
छैन
पुलिसले कसरी अनुसन्धान गरिरहेको छ भनेर भनेको छ, र हत्यारा पत्ता लाग्ने अवस्था के भनेको छ?
होइन, पुलिसले त के भन्दा हामी अनुसन्धानमा छौँ, अनुसन्धानको कुराहरू बाहिर भन्न मिल्दैन भन्ने कुरा उहाँहरूको त त्यो एउटा लजिकै कुरो हो, अनुसन्धानमा छौँ भने। तर रिजल्ट चाहिँ के हो त? 10 दिनसम्म नआउने रिजल्ट, लास कुहिसकेको छ, अब त्यस्तो चाहिँ कस्तो अनुसन्धान हो त्यो?
छिटो गरे पानी भएर सबैको साथीहरू होला तिमीले देखाइ थाहा भयो अन्त।
त्यो घटनाको विषयमा यो राप्ती नगरपालिका चितवनको पूर्वमा पर्ने नगरपालिका राप्ती नगरपालिका वार्ड नम्बर 3 झुरझुरे भन्ने ठाउँको महिला नानी हुन्। उनी आफ्नो घरबाट साथीको घरमा जान्छन्। जाँदाखेरि बिच बाटोमै बेलामा फर्केर नआएपछि बिच बाटोबाट दिदीको मोबाइलमा फोन आउँछ र म किडन्यापमा परेँ भन्ने हुन्छ। त्यो भएपछि सबै गाउँलेहरूले सबले जानकारी गराएर पुलिस प्रशासनदेखि लिएर सबैलाई गरायो। अब पुलिसको भनाइअनुसार यहाँबाट काठमाडौँबाट सिआइबीको टोली समेत लिएर गएर त्यहाँ अनुसन्धान गरियो। र सबभन्दा डरलाग्दो कुरो के भन्दा नेपाल प्रहरीको सबभन्दा साधन स्रोत सम्पन्न र त्यो केसहरू स्टडी गर्न सबभन्दा भनेको विश्वासिलो भनेको सिआइबी हो। सिआइबीले पनि 10 दिनसम्म पत्ता लगाउन नसक्नु र गाउँलेले गएर च्याउ टिप्न जाँदाखेरि लास देखिनुले गर्दा नेपालको यो सुरक्षा संयन्त्र कसलाई भर पर्ने? हामी भर पर्न सक्दैनौँ। भोलि हामी त सबै बच्चाको बुवा छौँ। भोलि हाम्रो घरमा गएको बच्चा घर नआउन्जेलसम्म त हामी सबै सुरक्षित हुनुपर्ने हो नि। त्यो सहरी वातावरण पनि छैन, त्यो प्योर गाउँको वातावरणमा एउटाले अर्कोलाई सबैलाई चिन्छ। त्यस्तो वातावरण यो घटना आउनु र राज्यको सुरक्षा संयन्त्रले केही गर्न नसक्नु, लाचारीपन आएर हामीले सिआइबीदेखि लिएर सबै थोकले हामीले गरिराखेका छौँ भन्नु र रिजल्ट ननिक्ने भएपछि त हामीले कसको सुरक्षा संयन्त्र भर पर्ने? त्यो नै हाम्रो मुख्य उद्देश्य हो आज। र त्यही राज्य संयन्त्रलाई हामी त्यही भन्न चाहन्छौँ कि यो देशको हामी सर्वसाधारण नागरिकको सुरक्षा कसले लिने होला? ठुला बडाहरूको त उहाँहरूले सुरक्षा गर्नुहुन्छ, एकैजना यो हामीले अहिले कार्यक्रम गर्न लागेका छौँ, यहाँ सयौँजना पुलिसहरू कोही ड्रेसमा कुनै आउट ड्रेसमा हुनुहुन्छ, तर हामी जस्ता गाउँमा बस्ने साधारण सुरक्षा जनताहरूको सुरक्षा कसले लिने त? कि अर्कोले गर्नु पऱ्यो कि हामी आफै पहरा आफ्नो बच्चा लिएर हिँड्दा हामी आफै पहरा गर्दै हिँड्नु पऱ्यो? त्यो हाम्रो अहिलेको प्रश्न हो।
सुजिताले अपहरण गर्दै हुँदै गर्दाखेरि पनि फोन गरेको आमालाई, दिदीलाई फोन गरेको, अनि दिदीहरूले फेरि तत्कालै पुलिसलाई खबर गरिसक्दाखेरि पनि त्यसको 10 दिन पछाडि मात्र भेटाउनुलाई तपाईँ के भन्नुहुन्छ?
त्यो राज्य संयन्त्रको लाचारीपन अथवा उसले एउटा साधारण जनतालाई जिउ ज्यान जोगाउनु पर्दैन, हामीले ठुला बडाको मात्र जिउ ज्यान जोगाउने हो। दुईवटा कुरा हो, एउटा हामीले ठुला बडाको मात्र जिउ ज्यान जोगाउने हो, साधारण जनताको जिउ ज्यान जोगाउनु पर्दैन भन्ने कुरा। अर्को लाचारीपन, किन भन्दा नेपाल प्रहरी यस्ता काम गर्नलाई असक्षम छ भन्ने प्रमाण, यो दुईवटा कुरा हो। त्यो अपहरणै हो भन्छु म, किन भन्दा नत्र भने 10 दिनसम्म चाहिँ त्यहाँ लास भेटिएको छ, ऊ छ, केही त पत्ता लगाउनु सक्नुपर्छ नि, त्यो त अपहरणै भन्छु म।
अपहरणपछि हत्या नै भएको हो, अपहरणै भएको हो।
त्यो फेरि सहरमा होइन, नचिनेको ठाउँ होइन, गाउँमा नितान्त एउटा घरले अर्को घर, अर्को छिमेकी, अर्को वडासम्म चिन्ने ठाउँमा पनि त्यो घटना घट्छ भने नेपालमा सुरक्षा त कहाँ छ त? त्यहाँ नजिकै नजिकै पुलिस चौकी छ।
घरबाट लगभग 3 किलोमिटर टाढाको दूरीमा भेटिएको छ शव। त्यही नजिकै भेटाउँदाखेरि पनि त्यो 10 दिनसम्ममा नभेटाइनु, खोजीनीति नगरेकै हो।
खोजी नीति गाउँलेहरूले गरेको पुलिसको भनाइअनुसार पुलिसले उसको मोबाइलको लोकेसन दक्षिणपट्टि देखाएको छ, तर लास भेटिएको छ उसको घरबाट उत्तरपट्टि। त्यो भएपछि कसको विश्वास गर्नु?
त्यो आशंकाको घेरामा कसैलाई राखिएको छ गाउँको, या त्यो कसरी अनुसन्धान गरिरहेको छ पुलिसले?
छैन अहिलेसम्म त्यस्तो छैन। अहिलेसम्म त्यो एकदम सामान्य परिवारको मान्छे हो, कोहीसँग रिस राग झगडा कहीँ केही छैन, कसैलाई दुखाउने बिजाउने कसैसँग लेनदेन कुनै पनि छैन। त्यो कारणले गर्दा गाउँमा शङ्का गर्नुपर्ने आधार देखिँदैन।
के कारणले चाहिँ हत्या भयो भन्ने जस्तो तपाईँलाई लाग्छ? यो
थाहा छैन, त्यो त अब राज्य समितिले पत्ता लगाओस्, हामीले पत्ता लगाउनु पर्ने भए त हामी आफ्नो तर्फबाट गरि नै हाल्छौँ।
के अनुमान गर्ने त्यस्तो शङ्काहरू छैन?
छैन
पुलिसले कसरी अनुसन्धान गरिरहेको छ भनेर भनेको छ, र हत्यारा पत्ता लाग्ने अवस्था के भनेको छ?
होइन, पुलिसले त के भन्दा हामी अनुसन्धानमा छौँ, अनुसन्धानका कुराहरू बाहिर भन्न मिल्दैन भन्ने कुरा उहाँहरूको त त्यो एउटा लजिकै कुरो हो, अनुसन्धानमा छौँ भने। तर रिजल्ट चाहिँ के हो त? 10 दिनसम्म नआउने रिजल्ट, लास कुहिसकेको छ, अब त्यस्तो चाहिँ कस्तो अनुसन्धान हो त्यो?